Sol y arena, oh so bright. Baila conmigo toda la night. El ritmo suena, can you feel? Move your body, it's so real. Vuélvete loco, don't stop now. Sigue el ritmo, I'll show you how.
नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। मेरो नाम नम्रता घरती मगर, मेरो घर घोडाइदाङ, तर अहिले चाहिँ म इन्डियाको उत्तराखण्ड जोशीमठमा छु। अनि अहिले चाहिँ दिउँसोको ठ्याक्कै 12 बजेको छ। अनि घाम घामै हतार हतार गरेर दगुर्दै दगुर्दै आएको, किनभने अङ्कल अगाडि आइसक्नु भइसकेको थियो। म चाहिँ बजार जान लागेको छु आज। निशा चाहिँ मामासँग स्कुटीमा गइहालिन्, म चाहिँ अङ्कललाई पर्खेको छु। अङ्कलले स्कुटी सफा गर्दै हुनुहुन्छ। अनि दगुर्दै दगुर्दै आएको, एकदमै गर्मी भएको थियो। अनि यहाँ पार्कमा चाहिँ रुखको तल बस्दाखेरि चाहिँ हावा आएको छ अनि अहिले चाहिँ शीतल महसुस भइरहेको छ। अनि मेरो एकजना साथी आमाहरूले चाहिँ मलाई कमेन्ट गरेको थिइन्, मैले त्यति धेरै राम्रोसँग हेर्न पाइनँ त्यो कमेन्ट चाहिँ। अनि हल्का एक झलक सर हेरेको थिएँ, अहिले घर गएर हेर्छु। त्यसमा चाहिँ के भनेको थिइन् भनेपछि भिडियो चाहिँ हेर्दा हेर्दा, भ्लग चाहिँ हेर्दा हेर्दा रमाइलो लाग्यो अरे। रमाइलो लाग्यो अनि कति बेलामा सक्यो थाहा पाएन। अनि चाहिँ अब तिम्रो लाइफको एक्सपिरियन्स भन्न खोजेको हो कि खेतमा काम गर्दाखेरिको एक्सपिरियन्स भन्न खोजेको हो तिमीले, त्यो चाहिँ मलाई ठ्याक्कै मैले बुझेन। म फेरि कमेन्ट हेरेर हेर्नु पर्ला। अनि लाइफको एक्सपिरियन्स भन्ने हो भने त अब लाइफको एक्सपिरियन्स के भन्नु मैले, लाइफको एक्सपिरियन्सको बारेमा त अब कति छ कति छ। अनि अब बाल्यकालदेखिको लिएर अहिलेसम्मको अनि खेतको एक्सपिरियन्सको कुरा गर्ने हो भने त अब त्यही हो, दुःख छ। मैले ठ्याक्कै थाहा पाइनँ तिम्रो कमेन्ट चाहिँ, म पछि राम्रोसँग पढेर चाहिँ म भन्छु त्यसको बारेमा चाहिँ। अनि अहिले चाहिँ म यो बद्रीनाथ जाने रोडमा छु। अनि यहाँ चाहिँ आजभोलि एकदमै धेरै चहल पहल छ के, त्यही भएर गाडी घाघा घुघु बजिरहेको छ, त्यति धेरै राम्रोसँग मेरो आवाज पनि आएको छैन होला।
Sol y arena, oh so bright. Baila conmigo toda la night. El ritmo suena, can you feel? Move your body, it's so real. Vuélvete loco, don't stop now.
चाहिँ शनिदेवको मन्दिर छ सानो बाटोको छेउमा चाहिँ। अनि आजभोलि चाहिँ बद्रीनाथको रोड हो यो चाहिँ। अनि त्यही भएर चाहिँ तल तल त्यो पन्जाब कता कतादेखिको यात्रीहरू एकदम धेरै आउनुहुन्छ। अनि त्यही भएर चाहिँ धेरै चहल पहल छ यतातिर चाहिँ, नत्र भने सुनसानै हुन्छ। यहाँ चाहिँ अङ्कलको स्कुटी धुलाइ हुँदैछ। अङ्कल चाहिँ उता बस्नु भएको छ रुखको मुनि चाहिँ। अनि अङ्कलले स्कुटी सफा गरेर चकाचक बनाउनु भएको छ।
Sol y arena, oh so bright. Baila conmigo toda la night. El ritmo suena, can you feel? Move your body, it's so. Sol y arena, oh so bright. Baila conmigo toda la night. El ritmo suena, can you feel? Move your body, it's so real. Vuélvete loco, don't stop now. Sigue el ritmo, I'll show you how. Fuego en el aire, burning high, feel the heat, bajo el sky.
अहिले चाहिँ हामी धागो लिन लाग्छौँ। बल्ल भेट भयो नि।
कति वर्षपछि।
कति वर्षपछि नै बजारमा बन्द धागो लिन जाने मान्छे त।
हामी चाहिँ धागो लिन गएको थियौँ। अनि धागो पसलको त्यहाँ दाइ चाहिँ खाना खान जानुभएको थियो होला। यहाँ चाहिँ 2 बजीतिर खान्छन् कि खाना। अनि त्यही भएर चाहिँ हामी चाहिँ फर्क्यौँ। अब निशाले चाहिँ आफ्नो बहिनीको छोरीको बर्थडे छ, त्यहाँ गिफ्ट किनिदिनु जाने रे।
अनि के पाइजामा पनि चाहिन्छ त तिमीलाई? यो वाला राम्रो लाग्यो मलाई। कतिको रे?
चाहिँ ठिक लिजे। ए राम्रो छ। मेरो मोबाइलमा त लाइट बलिरहेको छ। मेरो मोबाइलमा लाइट बलिरहेको छ। कलर त योभन्दा यो राम्रो छ।
यो राम्रो छ नि, यो ल्याइदिनु।
तर सुरुवाल ठुलो, सुरुवाल त लास्टै ठुलो हुन्छ यो।
आफूले त राम्रो ल्याइदिएछु नि बच्चालाई समरमा।
अर्को सालसम्म लगाइन्छ यो।
हाँ, ये वाला
रातो नलगिदियो,
रातो और कलर में दिखाना तो। ये भने
यही वाला लगिदियो। खै देखाउ त। हो यो राम्रो छ।
यो ठिक छ नि
हो यो।
यो हालिहाल्छु।
यसो हेरेको अनि यो बच्चाको ह्याटमा मेरो आँखा पर्यो। अनि मैले पनि त्यो यिनको बहिनीको छोरीको बर्थडेको लागि चाहिँ नानीलाई चाहिँ एउटा ह्याट किनिदिने सोचेँ। अनि मम्मीले चाहिँ यसको लागि चाहिँ फ्रक अस्ति बजार आएको बेलामै किनिदिनु भइसकेको छ। अनि मैले फेरि यो ह्याट मन परेर चाहिँ ह्याट किनिदिनु लगाएको हेरेको, यति कन्फ्युज भएँ, को लगाऊँ को लगाऊँ जस्तो लाग्यो। अनि म चाहिँ एकदम हेर्दैछु के, अनि सायद यही लग्छु होला मैले। को लगाऊँ को लगाऊँ भइरहेको छ क्या मलाई चाहिँ। हामी चाहिँ गिफ्ट किनेर अर्को पसलमा आइसकेको छौँ। अनि निसाले चाहिँ भाइलाई उनको बुढालाई चाहिँ ट्र्याक लगिदिने अरे, अनि त्यही भएर चाहिँ उनले छान्दैछिन् ट्र्याक चाहिँ।
कुन लाग्दो रहेछ पातलोमा कि टिपीमा? अरे गर्मीमा
हाफ भी नहीं छन्, हाफ जाएंगे। कालो दिउँ?
कालो भन्दा यसमा लगिदियो कि यो। त्यो कालोमा एकैछिन फोहोर देखिन्छ।
एउटै लाने हो या दुई दिउँ?
कति कति हो दाइ?
सस्तो यो 230 दिँदैछु।
230।
हजुर,
पछाडिको 30 पनि फेरि किन भन्नुभयो होला फेरि?
30 भन्नुपर्छ त, तब त ट्याक्कै मिल्छ।
यतातिरको भ्यू चाहिँ यस्तो छ।
अब चाहिँ मैले मेरो भाइको छोराको लागि उसको भातखुवा आउँदैछ, त्यही भएर ऊन लिन जाँदैछु, टोपी र मोजा बनाइदिने भनेर।
को आउला सर? त्यही मान्छेको दोकान हो नि यो। ना न्युटी रे, न्युटी रे। बेबी उनी यहाँ राम्रै पाइन्न कि वास्तव भन्ने नि। हेर न, छैन, हेर न, केही राम्रो छैन यो बेबी उनको कलरहरू।
किन पाइने? धागा हेरे
यहाँ छ झुम्मरहरू।
पहिले त यिनीहरूको दिने
मलाई यस्तै एउटा रातो कलरमा कस्तो लगाउनु मन लाग्छ स्वेटर।
कितने साल का है?
अभी त छोटा है।
तो ठीक है, बच्चे के लिए ऐसे कलर लगाओ।
ए लड्का है ना,
हाँ हाँ, बहुत सुंदर, बहुत सुंदर लगेगा।
यो नारङ्गी कलर
हाँ ये ऑरेंज लगा लो।
नारङ्गी कलर खै कोही ना, त्यो त छ्या, त्यो त राम्रो छैन।
वैसे ना, ऐसे इधर साइड में, इधर को कसो छ?
ये
नीचे नीचे उसका नीचे
जो आपने हाथ लगाया अभी थोड़ा ऊपर। हाँ,
यही लगवा लो ऐसा। ये लो।
ये सब क्या तीन
छ्या, कलर त ठिक लागेन यार मलाई कोही। कि त्यो घिउ कलरको लगाइदिउँ,
कलर तो ऐसे ही आते हैं,
क्रिम कलरको कि क्रिम कलर कि यो?
या ये वाला येलो बना लो।
त्यो त यार यही लगाउँछु नि यो, फेरि म धेरै बुन्डी के कालो फेरि ठिकै त, यसै प्याक गर्दै। कितनी के एक?
60 रुपये।
50 के नहीं है?
50
के हो र खास मन परेन र मलाई त यो।
50 में वो क्वालिटी आएगी जो खत्म हो, वो हम बेचते हैं।
एक मिनट है, एक मिनट, एक मिनट, एक मिनट।
देखो आप कोई।
म चाहिँ बजारदेखि फर्किसकेँ। अनि अङ्कल र निशाले चाहिँ सामान स्कुटीमा लगिसकेँ। अनि किनभने उकालो छ नि, त्यही भएर म चाहिँ झरेको आधा बाटोमा यहाँनिर हिँड्दै जाँदैछु। अनि भिडियो यहीँ गर्छु। I hope तपाईँहरूलाई भिडियो राम्रो लाग्यो होला, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर चाहिँ अनसब्सक्राइब गरिदिने चाहिँ नगर्नु होला, किनभनेपछि डिमोटिभेट हुन्छ भर्खर भर्खर सिक्दै गरेको मान्छेहरूलाई चाहिँ। त्यही भएर चाहिँ प्लिज है, सब्सक्राइब गरिदिइसकेपछि चाहिँ अनसब्सक्राइब नगरिदिनु होला। अनि त्यति भन्दै म नम्रता घरती बिदा हुन चाहन्छु। भोलि अर्को नयाँ भिडियोमा मिल्ने बाचाको सहित